के तपाईको शरीर सुन्निरहेछ? यदि सुन्निरहेछ भने यो भिडियो तपाईलाई हो। नमस्ते, म डाक्टर दिवाकर मानन्धर र आज हामी यो भिडियोमा शरीर किन सुन्निन्छ बारे कुरा गर्न जाँदैछौँ। शरीर सुन्निने धेरै कारण हुन्छ, जस्तै हार्टमा समस्या छ अथवा मुटुमा समस्या छ, मृगौलामा समस्या छ, यदि कलेजोमा समस्या छ, यदि लामो समयदेखि चाहिँ पातलो दिशा भइरहेछ भने, यदि थाइरोइडमा समस्या छ, यदि उहाँले राम्ररी खाना खाइराख्नु भएको छैन अथवा कुनै औषधि सेवन गरिराख्नु भएको छ, जस्तै प्रेसरको औषधिहरू अथवा दुखाइको औषधि अथवा अरू कुनै के लेबल नभएको औषधि जस्तै आयुर्वेदिक औषधिहरू, यिनीहरू खानु भएको छ भने शरीर सुन्निन थाल्छ। सो मुटुको कारणले गर्दा सुन्निँदाखेरि जहिले पनि खुट्टाबाट या ढाडबाट सुन्निन थाल्छ र बिस्तारै बिस्तारै शरीर पुरा फुल्न थाल्छ। यो सँगसँगै सास फेर्न गाह्रो भइरहेको हुन्छ, सोझो सुत्न सकिरहेको हुँदैन, अलिकति हिँड्न साथै स्या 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 बेसी हुन थाल्छ। यदि मृगौलाको कारणले गर्दा सुन्निया हो भने चाहिँ पहिलो सुरु आँखाको वरिपरि सुन्निन थाल्छ, बिस्तारै त्यसपछि अरू ठाउँमा सुन्निन थाल्छ। यसमा चाहिँ केटाहरूको अन्डकोश पनि सुन्निरहेको हुन्छ, जुन मान्छे हिचकिचाउँछ भन्नलाई। यसमा चाहिँ पिसाबको मात्रा घट्दै जाने, पिसाबमा फिज बेसी आउने, पिसाब रातो हुने जस्तो समस्या चाहिँ आइपर्न सक्छ। यदि कलेजोको कारणले गर्दा अथवा लिभरको कारणले गर्दा सुनिरहेछ भने यसमा चाहिँ पहिलो सुरु पेट फुल्न थाल्छ, त्यसपछि चाहिँ अरू ठाउँहरू सुन्निन थाल्छ। अनि त्यसै यसमा चाहिँ लामो समयदेखि जन्डिसको हिस्ट्री भइरहेको हुनसक्छ अथवा बिरामीले चाहिँ लामो समयदेखि चाहिँ रक्सी सेवन गरिराखेको अथवा हेपाटाइटिस जस्तो भाइरसहरू चाहिँ सङ्क्रमण भएको यिनीहरू चाहिँ हुनसक्छ। यदि थाइरोइडको कारणले गर्दा सुनिरहेछ भने यदि थाइरोइड हर्मोन कम छ, यसले गर्दाखेरि चाहिँ कस्तो भने जाडो बेसी भइराख्ने, मोटापन बेसी हुँदै जाने, छालाहरू खस्रो हुँदै जाने, कब्जियत भइराख्ने र खुट्टाहरू सुन्निन थाल्ने त्यस्तो चाहिँ हुन चाहिँ सक्छ। यो सँगसँगै मुख पनि सुन्निन थाल्ने चाहिँ हुन्छ। यदि लामो समयदेखि चाहिँ पातलो दिशा भइरहेछ, जहाँ चाहिँ रियाल जस्तो पनि बाहिर निस्किरहेछ भने त्यसको कारणले गर्दा पनि आँखा सुन्निन थाल्ने त्यस्तो चाहिँ हुनसक्छ। यदि बिरामीले चाहिँ राम्ररी खाना खाइराख्नु भएको छैन, बेडमै बसिराख्नु हुने या बेडबाट चल्नै नसक्नु हुने त्यस्तो छ भने उहाँहरूको पनि शरीर बिस्तारै सुन्निँदै जान्छ, खानाको पौष्टिक आहारको चाहिँ कमीको कारणले गर्दाखेरि। र बिरामीले कुनै औषधि सेवन गरिराख्नु भएको छ, जस्तै कुनै प्रेसरको औषधि, कुनै दुखाइको औषधि, कुनै ग्यास्ट्राइटिसको औषधि अथवा कुनै आयुर्वेदिक औषधि जसमा कुनै लेबल्सहरू भएको हुँदैन, त्यसले गर्दा पनि शरीर सुन्निँदै जान चाहिँ सक्छ। सो आजको भिडियोमा यति नै। यदि कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला। धन्यवाद।